ऋण तिर्न नसके कस्तो हुन्छ भने गएर जेलेन्स्कीलाई सोध, व्हाइट हाउसभित्र लगेर थर्काई खानुपर्छ।
नेपालमा एकजना जङ्गबहादुर चाहिन्छ, त्यो जङ्गबहादुर जस्तो व्यक्तित्व एउटा दुर्गा प्रसाई चाहिँ छन्। जगमान गुरुङ पनि उहाँको कार्यक्रम जानु भनेमा त उहाँको कार्यक्रमको हाइट बढ्यो। नेपाली सेनालाई आश गरेछन् मान्छेहरूले, जुन मोडलमा भए पनि तर सेना आउनु पर्यो। एक दिन पाप धुरीबाट कराउँछ, धोकेबाज हौ तिमी भनेर एउटा गीतै छ।
हो,
त्यसैले जनताले त्यही धोकेबाज हौ तिमी भनेर गीत गायो भने त्यो गीत ठ्याक्क हाम्रो नेताहरूलाई चसक चसक्क लाग्छ।
हजुर,
कसैले फुइँ लाउँछ नि मैले गरेको भने त्यो म पत्याउँदिनँ। प्रचण्ड देशको लागि आवश्यक मान्छे त हुन्, तर अति स्वार्थी मान्छे रहेछन्। सुरेन्द्र किशोरले त मलाई प्रधानमन्त्री बनाइदियो, जगमान गुरुलाई म शिक्षा मन्त्री बनाइदिन्छु भनेर मेरो कानले सुनेको, म त्यहीँ थिएँ बसेको। काँक्राभिट्टामा राजाले नै गएर उद्घाटन गरे हो। दुर्गा प्रसाईको कुरा सुनेछन् क्या र राजाले आह्वानै गरिदिए।
हजुर,
मैले 76 सालमै नेपालमा राज संस्था फर्किन सक्ने 100 कारण किताबै लेखेको।
हो,
त्यसैले म कोहीसँग डराउँदिनँ, भएको कुरा लेखिदिन्छु। प्रचण्ड समेत जसले मैले गणतन्त्र ल्याएँ भन्छन् उनले पनि अब चाहिँ कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्दैछन्। माओवादीको चास्नीमा पनि डुबुल्की मारिसकेको, आर्मीले कसरी पक्रेर कसरी दुःख दिन्छ भनेर पनि थाहा पाइसकेको।
हजुर,
त्यस पछाडि आएर एमालेको त केन्द्रीय सदस्य भएर सबै नाटक बुझिसकेको।
हो,
सत्य आगो हो, योसँग खेलबाड गर्नु हुँदैन है मान्छेले। हाम्रो दुर्गा प्रसाई भने आगै हुन्, सत्य भनेपछि आगो। प्रचण्ड पनि जल्न सक्छन्, केपी ओली पनि जल्न सक्छन्। सङ्गठन गरिदिने दुर्गा प्रसाई, कुरा सुन्न जाने जगमान गुरुङको, यी दुईटाको जोडी मिलेपछि त नि काया पलट भइहाल्छ नि। तर जगमान गुरुङ र दुर्गा प्रसाई 1 र 1 जोड्दाखेरि 11 भएको छ क्या, त्यसरी जोडिएका छन्। तिमीहरूले अवसर पाएर के गर्यो त? तिमीहरूले त यसो आर्मीमा पानी राखेर चुप्ली गरेर मर्नुपर्ने, तर तिमीहरूलाई के लाजै छैन। लाज सरम पचेकाहरूले अरूलाई गाली गर्छन्। हेर्नुहोस्।
साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
र साहब, राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि दुर्गा प्रसाईले विभिन्न ठाउँमा कार्यक्रम गर्दै आउनुभएको छ। कहिले झापा, कहिले उहाँ पोखरा जानुभयो अगाडि, फेरि पोखरामा उहाँको बृहत कार्यक्रम भएको छ हिजो। र बृहत कार्यक्रममा उहाँले राजसंस्था ल्याउने घोषणा उहाँको छँदैछ। जगमान गुरुङ, स्वागत नेपाल, खेमराज सेडाई लगायतका राजसंस्थावादीहरूलाई सँगै राखेर उहाँले हिजो त्यो आह्वान गर्नुभएको छ। दुर्गा प्रसाईको आह्वानले राजसंस्था आउने सम्भावना के देख्नु भएको छ? दुर्गा प्रसाईको सक्रियतालाई यहाँले कसरी हेर्नु भएको छ?
उहाँले त 3 वर्षदेखि गरिरहनु भएको छ, यो तेस्रो वर्षको, त्यो पनि फागुन 1 गते दमकबाटै सायद दमकबाट उनले घोषणा गर्दा त्यत्रो मास देखियो, राजालाई पनि हिम्मत आयो, अनि राजाले 7 गतेको लागि गरे।
हजुर,
भनेपछि पहिले त कसले सुरु गरे? दुर्गा प्रसाईले। नेपालमा एकजना जङ्गबहादुर चाहिन्छ, त्यो जङ्गबहादुर जस्तो व्यक्तित्व एउटा दुर्गा प्रसाई चाहिँ छन् भन्ने जस्तो लागिरहेको थियो। मैले तपाईँलाई पहिले भनेको थिएँ। हिजो जगमान गुरुङले आशीर्वाद दिँदै दुर्गा प्रसाईलाई कस्तो गजबले भन्नुभएको छ।
हो हो,
जगमान गुरुङले धेरै भनेको कुराहरू पुगिरहेछ। त्यसै गर्दा जगमान गुरुङ पनि उहाँको कार्यक्रम जानु भनेमा त उहाँको कार्यक्रमको हाइट बढ्यो।
हजुर,
के अरे हाम्रो अरू वकिल साहेबहरू पनि जानुभयो होइन, स्वागत नेपाल जानुभयो, अरू सबै जानु, धेरै जसो जानुभयो।
हो, स्वागत नेपाल, खेमराज राजसंस्थावादीहरू सबै लगभग।
मलाई पनि बोलाउनु भएको थियो। म त अब तपाईँलाई थाहा छैन, म माइती घरमा अथवा कहीँ भाषण गर्ने स्टेजमा जानेवाला छैन, जान्न पनि, किन
किन डाक्टर साहब तपाईँ नजाने?
मलाई त्यो पद सद चाहिएको छैन, जसलाई पद चाहिन्छ उनीहरू जान्छन्, त्यतै हो
राजसंस्थावादीहरू जो जो दुर्गा प्रसाईको कार्यक्रममा गयो तिनीहरू पद चाहिएर गएका हुन् त।
होला। उनीहरूलाई सोध्नु भएको छैन तपाईँले। सुरेन्द्र किशोरले त मलाई प्रधानमन्त्री बनाइदियो, जगमान गुरुलाई म शिक्षा मन्त्री बनाइदिन्छु भनेर मेरो कानले सुनेको, म त्यहीँ थिएँ बसेको। गृहमन्त्री बनाइदिन्छु भनेर त्यो उसलाई भनेको थिएँ हाम्रो सन्तोष पन्तलाई, होइन भनौँ। त्यसपछि के छ भने यो सब कुरा भन्दा पनि दुर्गा प्रसाईले भुइँ मान्छेको आवाज लिएर हिँडिरहेछन्। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी पीडित, यी सबै पीडित प्रत्येक घरका मान्छे यसबाट पीडित छन्। प्रत्येक नेपालीको घरको समस्या लिएर उनी अगाडि बढिरहेछन्। त्यही भएर उनको अभियानमा मान्छेहरू झुन्डका झुन्ड, हुलका हुल आएको देखेर राजाले पनि के सोचे भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ अगाडि लिएर हिँड्नुपर्छ भनेर सोच्नुभयो। हुन त 3 वर्ष अगाडि काँक्राभिट्टामा राजाले नै गएर उद्घाटन गरे हो।
हजुर,
त्यसरी यहीँ हामीहरू राजा ढिलो यहीँ तपाईँ भर्खरै ठाउँ यिनीहरू इन्ट्री हुन आँटेको थियो, होइन हौ राजा त 1 घन्टा भइसक्यो, राजा त गएनन् अरे भनेर मान्छे त्यो टेन्सन थियो अरे। राजा चाहिँ किन गएनन् त भनेर मैले यहीँबाट फोन गरेर बुझेको थिएँ, के हो भनेर बुझ्दाखेरि अलिक मास जम्मा हुँदै गरोस् भनेर अनि अलिक पछाडि 1 घन्टा ढिलो गरेको गएको भनेर भने मास टन्नै जम्मा भइसकेको रहेछ। तर त्यस पछाडि दुर्गा प्रसाईले के गर्यो भनेदेखि उनी कोहीसँग झुक्दैन। कहिलेकाहीँ राजाको विरोध पनि उनले गर्छन्, तर अहिले राजाले आफै आह्वान गरेको उनी खुसी भएको छन्। उनले भने तपाईँ पनि आफै आउनु पऱ्यो नि, आह्वान गर्नु पऱ्यो नि भन्दै थिए। राजाले दुर्गा प्रसाईको कुरा सुनेछन् क्या र, राजाले आह्वानै गरिदिए।
हजुर।
त्यसपछि अब राजाले आह्वान गरिसकेपछि त वचनबद्ध भयो नि त अब दुर्गा प्रसाई, अब त राजालाई ल्याउनै पर्ने भयो उसले, त्यसैले म हात समातेरै नारायणहिटीमा राख्छु भन्दैछन् उसले। अब त्यो भनेको त के भने गजबको कुरा हो। अब त्यसले गर्दाखेरि राष्ट्र संस्था ल्याउने मुड भएका मान्छेहरू जो त्यहाँभित्र प्रवेश गरेका छन्, जसले गरेका छन्, उनीहरूले त अहिले तपाईँ कुरा गर्दै हुन्छ, मैले 76 सालमै नेपालमा राष्ट्र संस्था फर्किन सक्ने 100 कारण किताबै लेखेको, जतिखेर उनीहरूले कतिले बोल्ने आँट गर्दैन थिए, अब त्यतिखेर मैले लेखिदिएको हेर्नुहोस्।
हो हो।
त्यसैले म कोहीसँग डराउँदिनँ, भएको कुरा लेखिदिन्छु। तर त्यही कुरा अहिले बिस्तारै बिस्तारै पुग्दै गयो। मेरो अन्तिम त्यहाँ के छ भनेदेखि नि निष्कर्षमा जति जति गणतन्त्र गनाउँछ उति उति राष्ट्र संस्था फर्किने सम्भावना प्रबल भएर जान्छ। गणतन्त्र गनायो अहिले त, गणतन्त्र भन्ने नाक चुन्छन् मान्छेहरूले, बाटो छोड्छन् मान्छेहरूले, त्यति गनायो, सिनेभन्दा बढी गनाइसकेपछि अब स्वयं प्रचण्ड समेत जसले मैले गणतन्त्र ल्याएँ भन्छन् उनले पनि अब चाहिँ कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्दैछन्, बरु बाले नै राष्ट्रपति भए पनि भन्दैछन्।
हजुर।
त्यो त भन्न थाले। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर कम्युनिस्टहरूले भन्थे, त्यो चाहिँ उनले भनेको छैनन्। तर अरू सबै कुरा भनेर संसदीय व्यवस्थाको विरोध गरिसके। भनेपछि अब के देखियो भनेदेखि त्यसो भए के त राजनीतिक शक्तिहरूलाई मूल धारमा ल्याएर गऱ्यो भने द्वन्द्व व्यवस्थापन हुन्छ।
हजुर।
राजा पनि एउटा राजनीतिक शक्ति त हो नेपालको सन्दर्भमा, त्यसैले राष्ट्र संस्थालाई कुनै न कुनै स्वरूपमा ल्याउनुपर्छ भनेपछि 21औँ शताब्दीको राजा चाहियो, जापानको जस्तो बेलायतको जस्तो राजा चाहियो भनेर जापान बेलायतमा को अक्षर अक्षर त के छ थाहा छैन, तर हाम्रो प्रष्ट हेर्ने 2047 सालको संविधान बिउताइदियो भने पुग्छ भन्ने छ। तर कसैले भन्छन् होइन 2047 सालको संविधान पनि होइन, नयाँ संविधान बनाउनुपर्छ, नयाँ परिवर्तन ल्याउनुपर्छ भन्छन्। ठिकै छ, नयाँ परिवर्तन ल्याउने कम्तीमा 1 लाख मानिस एक हप्ता काठमाडौँको सडकमा आउनु पर्यो।
हजुर।
राजाले चैत्र 10-11 गतेदेखि आन्दोलन सुरु हुनु पर्यो, 1 लाख मान्छे एक हप्ता 10 दिन यहाँनिर घुम्नु पर्यो। सरकारले घुँडा टेक्छ, राजाले टुडी खेलमा गएर भाषण गरेर तिमीलाई दिएको नासो मैले फिर्ता लिएँ भनेर 47 सालको संविधान नै बिउताइदिएँ भनेर घोषणा गरिदियो भने सबैले त्यसैलाई मान्न थाल्छ।
हजुर। डाक्टर साहब, एउटा कुरा नि, दुर्गा प्रसाई भनेको उहाँको पृष्ठभूमि हेर्ने भने उहाँ एकजना व्यापारी, व्यापारीपछि उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि बन्नुभयो। त्यसपछि उहाँ नेकपा एमालेको केन्द्रीय सदस्यबाट फेरि यतातिर आएर यो देशमा म राज संस्था लिएर आउँछु, मेरो श्री सम्पत्ति भ्याएर पनि तस्करसँग मेरो लडाइँ हो, यी सबै मारवाडीका गोठाला हुन् भन्ने दुर्गा प्रसाईको भरमा बलमा सँगै राजावादीहरूको साथमा राज संस्था आउला नेपालमा।
तपाईँले अझै एउटा बायोडाटा छोड्नु भएको, म पहिले माओवादी हुनुहुन्थ्यो,
पहिला माओवादी हो।
माओवादी मात्रै होइन, माओवादी भएर आर्मीले पक्रेर थुनिसकेको थियो, थुनिसकेको मात्रै मारिदिन खोजेको थियो। तर एकजना डाक्टरलाई आर्मीले सोधेछ यो मान्छे कस्तो हो, माओवादी नै हो कि अलिकति मान्छे सुरो सुरो छ के हो त भन्दाखेरि मारिहाल्नुपर्ने खालको मान्छे नै हो है, अब लैलेलाई यताउता गयो तर मान्छे सज्जन हो, माओवादी भन्ने क्यारेक्टर एउटा पनि छैन उसँग भनेर डाक्टरले भनिसकेपछि जसको इलाज गर्छन्, जसले उनीहरूलाई इलाज गर्छ डाक्टरले त्यसो भनेपछि डाक्टरको के गर्नु तपाईँलाई, ए अनि ल है त्यो चिसो खोलामा जाडो महिना थियो, त्यहाँ कुन खोला थियो एउटा ठुलो खोला, त्यो खोलामा पानीमा लगाएर त्यसलाई राखिदिएँ, भागिस् भने तँलाई हान्छु, हामी यहाँ लुकेर हेरेस् भन्नु, तिमीहरू लुक लिएर लुसुक्क निक्लेर हिँड्दिनु भन्नु, रातभरि त पानीमा कजेर बस्छस् त्यसलाई त्यही हो जरिवाना भनेर। ए यहाँ पानीमा चोबलेछन्, घाँटी त बाहिर निकालिदिए, चिसो भयो हजुर भन्दाखेरि पनि त अब के गर्नु, अनि तँलाई तँ चलबलाइस् भने तँलाई गोली हान्छु भनेको छन् त्यहाँबाट होइन।
हजुर।
अनि तँलाई गोली हान्छु भने चाहिँ अब त्यहीँ होला नि भन्ने भयो नि उसलाई त एकछिन त बस्यो, यसो सोच्यो छैन कोही पनि चाहिसी बोल्दैनन्, यसो चटपट्टै कोही पनि बोल्दैन भने सबै हिँडिसकेको रहेछन्। उसलाई डर देखाएर नि त्यहाँ ऊ पनि निस्केर लुसुक्क निक्लेर घरतिर गएछन्। त्यसरी छोडेको हेर्नु फेरि तपाईँलाई मैले सिनेसहित बताइदिएँ, सोध्नु होला नपत्ता है। त्यस्तो भएको मान्छे भनेपछि माओवादीको चास्नीमा पनि डुबुल्की मारिसकेको, आर्मीले कसरी पक्रेर कसरी दुःख दिन्छ भनेर पनि थाहा पाइसकेको, त्यस पछाडि आएर एमालेको त केन्द्रीय सदस्य भएर सबै नाटक बुझिसकेको।
हजुर। हो।
उनीहरूले भनेको पनि एमालेको महाधिवेशनमा
होइन, माओवादी अध्यक्ष र एमाले अध्यक्षलाई सँगै घरमा बोलाएर मार्सी चामलको भात खुवाउनु भएको पनि हो नि उहाँले, त्यो तस्बिर सार्वजनिक भएको अझै पनि छ।
हो, त्यही त त्यो सबै हेरेर तपाईँले अरू भन्दा नि चितवनको महाधिवेशनमा खुब झक्की झकाउ गरेको थियो एमाले, अनि त्यो पैसा कसको पैसाबाट गऱ्यो भने उसले भनिदिइसक्यो। हेर्नुहोस्, यो सबै हेर्दा के देखिन्छ भने उसले सत्य बोलिरहेछ, सत्य आगो हो, योसँग खेलबाड गर्नु हुँदैन है मान्छेले।
सत्य भनेको आगो हो, सत्यसँग खेलवाड गर्नु हुँदैन। हाम्रो दुर्गा प्रसाई भने आगै हुन्, सत्य भनेपछि आगो हो। यसमा खेलवाड गर्ने हो भने ढस आफै जल्छन्। त्यो जल्ने भनेको को त भन्दाखेरि प्रचण्ड पनि जल्न सक्छन्, केपी ओली पनि जल्न सक्छन्। अनि त्यसो भएपछि के हुन्छ भने यसलाई सँगसँगै लिएर हिँड्ने। मैले के देख्छु, खालि तपाईँ दुर्गा प्रसाई त भन्नुभयो, दुर्गा प्रसाई त्यस पछाडि आएर रत्नकमल वैद्य, शास्त्रदत्त पन्त, एकजना के विष्टजी भन्ने छन् होइन। यस्ता यस्ता मान्छेहरूलाई सँगै जगमान गुरुङ, यस्ता के केशरबहादुर विष्ट भनेको
केशरबहादुर विष्ट, जगमान गुरुङ, खेमराज सेडाई, बालकृष्ण न्यौपाने, विष्णु भट्टराई।
होइन, विष्णु भट्टराई, बालकृष्ण नेपाली सरहरू उहाँले एकाडेमिक कुरा गर्नुहुन्छ, खेमराजजीले पनि राजनीतिक कुरा गर्नुहुन्छ। सङ्गठन गर्न सक्ने होइन, उहाँ गएर बोल्ने मात्रै हो।
हजुर।
सङ्गठन गरिदिने र कुरा सुन्न जाने, सङ्गठन गरिदिने दुर्गा प्रसाई, कुरा सुन्न जाने जगमान गुरुङको, यी दुईटाको जोडी मिलेपछि त नि कायापलट भइहाल्छ नि। दुईटालाई जोडेर एकमा एक जोड्दा कति हुन्छ?
त्यो त हिजो दुर्गा प्रसाईले जगमान गुरुङको ढोग नै गर्नुभएको छ नि, जगमान गुरुङलाई।
सुन्नुहोस् न, मैले तपाईँलाई भने सुन्नु न, हो एकमा एक जोड्दा दुई हुन्छ भन्छन् नि, तर जगमान गुरुङ र दुर्गा प्रसाई एक र एक जोड्दाखेरि 11 भएको छ क्या।
हो।
त्यसरी जोडिएका छन्, एक र एक जोडेर 11 भएको छन् दुईवटा जोडेर भनेपछि कस्तो शक्तिशाली भएको छन्। त्यस्तो स्थितिमा छ तपाईँले। त्यसैले जनताहरूलाई आश पलाएको छ। शास्त्रको कुराहरू शास्त्रार्थ गरेर प्रवचन दिने मान्छे दुर्गा प्रसाईले भेटाएका छन्। यो भनेको के भने भगवान्ले अब जुराइदिएर दुर्गाको भक्त हुन् दुर्गा प्रसाई। दुर्गाले ल जगमानजी, दुर्गा माताले जगमानजी गएर तपाईँले त्यहाँनिर दुर्गा प्रसाईलाई अघि अगाडि बढाउनुहोस् भनेको होलान्। अब कि जगमान गुरुङ नै प्रधानमन्त्री हुन्छन्, कि दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन्, कि जगमान गुरुङ प्रधानमन्त्री भएर गृहमन्त्रीमा दुर्गा प्रसाई हुन्छन्, यो त उनीहरूले आफैले बहस गर्ने कुरा हो। तर त्यो त के भने मैले के देख्छु भने 47 सालको संविधान बिउतेपछि एउटा नागरिक स्तरको सरकार बन्छ, त्यसको लागि सेनाले 25 जनाको मन्त्री परिषदलाई सहयोग गर्ने कि जनताको आवाज पछि लाग्ने भन्ने कुरा उसलाई धर्म सङ्कट पर्छ। मलाई के लाग्छ भने नेपाली सेनाले अहिले जुन किसिमले
नेपाली सेनाले के गर्ला डाक्टर साहब? तपाईँले जोड्दै हुनुहुन्छ, म भन्दैछु नेपाली सेनाले के गर्ला?
नेपाली सेनाले त गरेर देखाइदियो त। नेपाली सेनाले 6-7 जना पूर्व प्रधान सेनापतिहरू उता भारतको बोलाएर निम्तो दिएर उसले आफै स्ट्रङ हुँदै हाम्रो मित्रता छ, किनभने उनीहरू त नेपालको मानव प्रधान सेनापति पनि हुन् नि त।
हो, भारतबाट आए सेना सदस्यहरू।
त्यो देखाइसकेपछि हामी एक्लै छैनौँ है, हामीसँग ग्रुप छ भनेर नेपाली सेना सन्देश दियो। यसले गर्दाखेरि नेपाली सेनालाई जाग जाग नेपाली सेना जाग, 25 जना मन्त्रीको पछि होइन 3 करोड नेपालीसँग लाग भनेर भन्ने मान्छे म हो नि त। फेरि अहिलेदेखि भने उहिलेदेखि भन्दैछु, नेपाली सेनालाई आश गरेछ मान्छेहरूले। आशलाई कुठाराघात नगर्नुहोस्, भ्रष्टाचारीहरूलाई ठिक लाउनुहोस्। तपाईँले के मोडल, कुन मोडलमा जाने तपाईँहरूको कुरा हो। जस्तै म देख्छु बङ्गलादेशको मोडलमा पनि गए पनि भयो, किन बङ्गलादेशको मोडलमा आर्मी सरकारमा बसिराखेन नि त, टपक्क टिपेर प्रधानमन्त्रीलाई पनि सुरक्षित साथ बाहिर पठाइदियो, नागरिक समाजको व्यक्तिलाई प्रधानमन्त्री बन्न सहयोग गरिदियो, चट्ट सबै हामीले मरेर शान्त बनाइदियो। यस्तै गरेर नेपाली सेनाले पनि बङ्गलादेशको मोडलमा अथवा बर्माको मोडलमा अथवा पाकिस्तानको मोडलमा अथवा छुट्टै कुनै अर्को मोडलमा ल्याउन गर्न सक्छ। त्यो मोडल मैले भन्ने पर्दा उनीहरूले आफै तयार गरिरहेकै होलान्। जुन मोडलमा भए पनि तर सेना आउनु पर्यो
हजुर।
ताकि सही ढङ्गले चुनाव होस्। कार्यकारी राष्ट्रपतिको चुनाव हुन्छ कि सेरेमोनियल किङ सहितको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हुन्छ, दुईटामध्ये एउटा त हुनु पर्यो भन्ने छ हामीलाई। तर के छ भने सबै राजनीतिक शक्तिलाई मूल धारमा ल्याउन राजा चाहिँ कुनै न कुनै चाहिन्छ। त्यसैले कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री, त्यस पछाडि राजा चाहिँ सेरेमोनियल किङको रूपमा रहिदियो भनेदेखि देशको द्वन्द्व व्यवस्था हुन सक्छ भनेर मैले भनिरहेको। दुर्गा प्रसाईले पनि त्यसमा लागिरहनु भएको छ। अहिले त तपाईँले हेर्नु न, धेरै मान्छे लागिरहेछ। तपाईँ जहाँ भेट्नुहोस् राजाको कुरा हुन्छ, चिया पसलमा जानुहोस्, गाडीभित्र हेर्नुहोस्, राजाको कुरा हुन्छ। राजाको केही कमी कमजोरी छ होला, उसले महसुस गरेको होला। राजा ईश्वरीय शक्ति भनेर म पत्याउँदिनँ, तर नेपालको माटो सुहाउँदो, नेपाल तपोभूमिको देश, मन्दिरै मन्दिरको देश, तपस्वीहरूको देश भएकोले हिन्दूहरूको सम्राट राजा नेपालमा आवश्यक छ, यो चाहिँ म विश्वास गर्छु।
अब राजसंस्थावादीहरूको कार्यक्रम पनि छ। राप्रपाले पोखरामा र बुटोलमा वृहत कार्यक्रम गर्यो, यही भरमा राजसंस्था होला?
त्यही तपाईँलाई मैले भने त्यो त काठमाडौँ बाहेक जतिसुकै ठुलो आन्दोलन जहाँ गरे पनि काहीँ हुँदैन। काठमाडौँमा 1 लाख मान्छे कम्तीमा एक हप्ता राख्न सक्नुपर्छ, अनि बल्ल आउँछ।
भ्यागुतो धार्नी पुऱ्याउनुपर्छ भन्छु कि म। 1 लाख मानिसलाई एक हप्ता राख्ने खर्च पानीको व्यवस्था हुनुपर्छ। 1 लाख मान्छे बाहिरबाट ल्याउनु पऱ्यो, यहाँको मान्छेले पनि साथ दिन्छन्। नेवार समुदायको 300 350 गुठीहरू छ यो काठमाडौँ उपत्यकामा, त्यसमध्ये कम्तीमा आधा 150वटा गुठीको मान्छेहरू चाहिँ यसमा इन्भल्भ भइदियो भने आन्दोलन कहाँ से कहाँ पुग्छ।
हजुर
तर अब कसले पहिले गर्ने भन्नेमा उनीहरू अल्मलिरहेको छ। अब मैले देखिरहेको छु एक दिन पाप धुरीबाट कराउँछ, भ्रष्टाचार गर्नेहरू, कुशासन गर्नेहरू, कमिसनमा ओतप्रोत हुनेहरू एक दिन सबक सजाय पक्कै पाउँछन्। कानुनले सजाय नदिए पनि जसलाई कानुनले सजाय दिन सक्दैन त्यस्तालाई प्रकृतिले सजाय दिन्छ, त्यस्तालाई ईश्वरले सजाय दिन्छ भन्ने पक्षमा म विश्वास गर्छु।
हजुर। अब राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि यता राजतन्त्रवादीहरूले ठाउँ ठाउँमा कार्यक्रम गरेका छन्। दुर्गा प्रसाईले लगायत राप्रपाले कार्यक्रम गरिरहेको अवस्थामा डाक्टर साहब घिलो छ्याप्ने काम पनि भएको छ राजा ज्ञानेन्द्र शाहलाई। बाबुराम भट्टराईबाट सुरु भयो, त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिनुभयो, बाबुराम भट्टराईले राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई नियन्त्रण गर्नुपर्छ, सीमा नाग्यो, संविधानको मर्म विपरीत भयो भन्नुभयो। माओवादी अध्यक्ष प्रचण्डले इतिहासको रक्षणमा मिल्काएकाले पुनरागमनको दिवा सपना देख्दैछन् भन्नुभयो। वामदेव गौतमले 84को चुनाव जितेर आउन चुनौती दिनुभयो, सँगै पूर्व राजाको हैसियत पनि गुम्ला भन्नुभयो। रेखा कुमारी शर्माले त्यही भन्नुभयो।
सुन्नुहोस्,
अब सबैले हिलो छ्याप्ने काम गरिरहेको अवस्थामा रामहरि खतिवडाको विषय भन्दैछु म डाक्टर साहब।
बाबुराम भट्टराई सुन्नु,
रामहरि खतिवडाले हामी चाहिँ राजा महेन्द्रलाई बम मान्ने पार्टीको कार्यकर्ता हौँ भनेर भन्नुभयो। यो सबैको विषयमा के भन्नुहुन्छ डाक्टर साहब? सबैले आफ्नो आफ्नो कुरा राखे नि।
सबभन्दा पहिले त प्रचण्ड र बाबुराम भट्टराईले जुन भने उनीहरू पनि यस्तै आन्दोलन गर्दाखेरि यिनीहरूलाई पनि काङ्ग्रेस र एमाले त्यही भन्थे, भनेकै हो। काङ्ग्रेस र एमाले त आतङ्कवादी भनेर नाउँ घोषणा गरेको सरकारले, आतङ्कवादीको लिस्टमा राखेको मान्छेहरू नि यिनीहरू त होइन र, तोकेको मान्छे हो नि।
टाउकाको मूल्य पनि तोकिएको थियो।
त्यसले गर्दाखेरि उनीहरूलाई भनेका थिए, यसले पनि भन्छ, उनीहरू त्यही सिकेका छन्, त्यहाँ राजनीतिमा त्यही सिकेका छन्। तर के हो भनेदेखि भन्ने अधिकार उनीहरूलाई छैन क्या। तिमीहरूले अवसर पाएर के गर्यो त? संविधान सभा एकपल्ट भङ्ग गरेर गराउनु तिमी नै होइन बाबुराम भट्टराईजी, संविधान सभा भङ्ग गराउनु तिमी नै होइनौ। अनि तिमीले कुन आधारमा भङ्ग गर्यौ? किन जनतालाई बढी ऋण बोकायो? त्यो गर्न एउटै संविधान सभामा संविधान बनाउन नसक्नेले अनि फेरि संविधान सभा दोस्रो चुनाव गराउन लाउनु भनेको त तिमीहरू त यसो आर्मीमा पानी राखेर चुप्ली गरेर मर्नुपर्ने। तर तिमीहरूलाई के लाजै छैन, लाज सरम पचेकाहरूले अरूलाई गाली गर्छन्। हेर्नुहोस् के छ भनेदेखि तपाईँले भूमि सम्बन्धी अध्यादेशको माधव कुमार नेपाल विरोध गर्दैछन् अहिले, तर तिनीहरूले त्यो माधव कुमार नेपाल र बाबुराम भट्टराईकै नाउँबाट त्यो ललिता निवास प्रकरणको झगडा छ नि त, आफूले गर्दा चाहिँ ठिक, अरूले गरेको गलत भन्न पाइएन। त्यसले गर्दाखेरि प्रचण्ड पनि त्यही मार्गका हुन्। फेरि यी सबै जो एकपल्ट प्रधानमन्त्री भइसकेका छन् नेपालमा, तिनीहरूले म यसो गर्छु उसो गर्छु फुइँ लाउँछन्, त्यो त फुइँ मात्रै भन्छन्। किन उनीहरूले पाएको अवसर गुमाएर जनतालाई धोका दिएका छन्। धोकेबाज हौ तिमी भनेर एउटा गीतै छ, त्यसैले जनताले त्यही धोकेबाज हौ तिमी भनेर गीत गायो भने त्यो गीत ठ्याक्क हाम्रो नेताहरूलाई चसक्क चसक्क लाग्छ, तर उनीहरू फिस्स फिस्स हाँसेर लाज पचाउँछन्।
हो हजुर
लाज पचाएका नक्च र नेताहरूको बारेमा हामीलाई पनि टिप्पणी गर्न लाज लाग्न थालिसक्यो।
हजुर। अब एउटा कुरा नि, माओवादी अध्यक्ष प्रचण्डले डाक्टर साहब जस्तो 17,000 मान्छे मध्ये 5,000को जिम्मा चाहिँ म लिन्छु भन्नुभएको थियो, त्यसमा मुद्दा पनि चल्यो। अहिले काङ्ग्रेसका सांसदले त राजा महेन्द्रलाई बम मान्ने पार्टीको कार्यकर्ता हामी नै हौँ भनेर यसरी गर्वको साथमा भन्नुभएको छ कानुनी राज्यमा। उहाँको भनाइको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ?
त्यो सबै उसले के अरे बीपी कोइरालाले जिम्मा लिइसकेका छन्। त्यो मुद्दाहरू चल्दाखेरि मान्छेहरू मर्दाखेरि मैले आफैले गरेको त होइन, तर मेरो पार्टीकोले गरेको, म पार्टीको अध्यक्ष भए सबैको जिम्मेवारी लिन्छु भनेर उसले सर्वोच्चमा बयान दिइसकेका छन्। त्यसको फैसला भयो, त्यसको नजिरहरू छ, त्यसको निर्णयहरू छ। अनि त्यति भनेपछि एउटै मुद्दामा चारपटक मुद्दा लाग्छ त? लाग्दैन नि त। त्यतिखेरको जो थियो अध्यक्ष उसले त त्यसको बयान दिइसके, उसले त्यहाँबाट मुद्दा खेपिसके।
हजुर।
प्रचण्डमाथि पनि मुद्दा लागेको छ, तर यिनको निर्णय भइसकेको छैन। बिपीको त निर्णय भएर गइसकेको हो नि त, सर्वोच्चले निर्णय गरेर। बरु प्रचण्डको चाहिँ 5000 मारेको जिम्मा लिनेहरू के गर्छ तपाईँले थाहा छ? प्रचण्डले त मारेकै भन्छ, यिनीहरूले त बम मात्रै हानेको, मान्छे मरेको छैन नि त, राजा मरेछ, खरस पनि केही लागेको छैन। अनि त्यस्तो त प्रयास गरेको र मारेको 5,000 भन्दा कति फरक पर्छ? प्रयास त बिरालोले पनि गर्छ, तर राक्षसले के गर्छ? मारी पनि दिन सक्छ, बिरालोले मार्न नसक्नु पनि सक्छ नि त। त्यसैले अब बिरालो प्रवृत्ति र राक्षस प्रवृत्ति मध्ये कुन चाहिँ दोषी हो भन्ने कुरा हामीले हेर्नुपर्छ।
हजुर।
त्यसैले 10 वर्ष जनयुद्ध तपाईँले भन्नुभयो, 10 वर्ष जनयुद्ध हो कि तथाकथित जनयुद्ध हो त, कि त अथवा माओवादीको शब्दमा जनयुद्ध हो त?
हो
यसको शब्द चाहिँ क्लियर हो, किन सरकारले सर्वोच्चले जनयुद्ध भन्न पाइँदैन भनिसकेको छ।
हो, सरकारी कामकाजमा पनि प्रयोग नगरोस् भनेको छ।
नेपालको संविधानमा पनि भनेको छैन, संयुक्त राष्ट्रसङ्घको कुनै पत्राचारमा जनयुद्ध भनेर सम्बोधन गरेको छ, उसले सोकल्ड जनयुद्ध भनेर लेखेको छ। सोकल्ड जनयुद्ध लेखिसकेपछि हामीले अब त्यही जनयुद्ध जनयुद्ध भनेर फलाक्नु बेकार छ। कि त प्रचण्डले संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गरेर त्यो सोकल हटा जनयुद्ध मात्र लेख भनेर भन्नु पर्यो, अनि हामी पनि मान्न बाध्य हुन्छौँ। जबसम्म संयुक्त राष्ट्रसङ्घले हटाउँदैन, किन उसैले वार्ता गरेर ल्याएर यो सम्झौता गराइदिएको हो, उसले हटाएन भने हामी कसरी पत्याउनु त?
हजुर।
त्यसो भए प्रचण्ड पनि दोषी छन्। बाबुराम भट्टराई झन् भारत भन्ने याद आइहाल्छ मलाई। हेर्नुहोस्, हुती छैन गफ चाहिँ ठुलो छ, हुती छैन गफ ठुलो छ बाबुराम भट्टराईको।
हजुर।
अब छोरी मोह पनि उनी पनि फसे, श्रीमती मोहको त कुरा त कति गरे कति गरे मान्छेहरूले। मैले एकपटक जवाहरलाल नेहरू युनिभर्सिटी दिल्लीमा म एउटा कार्यक्रम गएको थिएँ, त्यहाँनिर एउटा कार्यक्रम थियो संविधान सभाको बारेमा। त्यतिखेर ती पढ्थ्यो क्या उसको छोरी बाबुराम भट्टराईको।
हजुर।
त्यहाँनिर त्यो कार्यक्रममा आएको देखेको थिएँ मैले, म त चिन्दैन थिएँ, तर म साइडमा बसेर सुनिरहेको थिएँ, म नेपालबाट गएको एउटा प्रोफेसर।
हजुर।
तर के देखिन्छ, त्यहाँ पनि स्कलरसिपमा गएको थिएँ क्या। स्कलरसिप कसलाई कसलाई दिन्छ, कति बेल्ना बेल्नुपर्छ यहाँनिर थाहा छ तपाईँलाई। बाबुराम भट्टराईले स्कलरसिपमा पढेको के हो त्यो सबै विचार गर्नुहोस्। त्यसैले भारतको नुन खाएका मान्छेहरूको भरोसा नगर्नुहोस्। जसले भारतको
ए बाबुराम भट्टराईले भारतको नुन खाएका छन्, माओवादी अध्यक्ष प्रचण्डले पनि।
पुरै परिवारले खाएको छ कि एउटा मात्रै मान्छे भन्नुहोस्
डाक्टर साहब, यहाँ त नुन खाएको कुरा होइन, यहाँ सङ्घीयताका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू पनि सबै आयातित रहेछन् भन्ने कुरा त प्रष्ट रूपमा देखियो।
होइन। तपाईँले संहिता संहिता हेर्नु, संहिता भनेको पहिले सुरुमा कुरा उठाउने नेपालमा गजेन्द्र नारायण सिंह हो, सद्भावना पार्टीको अध्यक्ष।
माओवादी जनयुद्ध पनि भारतबाट आयातित रहेछ भन्ने कुरा आइराखेको छ।
सुरुमा अन्तरिम संविधान बनाउँदाखेरि बाबुराम भट्टराईहरूले संहिता राखेनन्, उही संयोजक उही थियो नि त। तर फेरि मधेसवादीले आन्दोलन गरेपछि संहिता राख्न बाध्य भएको हो। दोस्रो मधेस आन्दोलनले संहिता राख्न बाध्य बनायो 8 बजी सम्झौता गरेर। त्यसले गर्दा कसैले फुइँ लाउँछ नि मैले गरेको भने त्यो म पत्याउँदिनँ, किन मधेसीहरूले, मधेस केन्द्रित दलहरूले संहिताको आवाज उठाएर शहीद नभएका भए प्रचण्ड, बाबुराम भट्टराई यिनीहरू चाहिँ मधेसीलाई अधिकार दिनै चाहँदैनथे अथवा संहिता नै यिनीहरू चाहँदैनथे।
हजुर।
बाध्य भएर भारतको दबाब, यहाँको मधेस केन्द्रित दलको प्रभावले गर्दाखेरि घुँडा टेकेको मात्रै हुन् प्रचण्डहरूले। अब प्रचण्ड अहिले गएर तराईतिर के अरे मेरो लप्पर भन्छन् अरे, के भन्छन् अरे होइन, प्रचण्डले बोलिरहेको छ नि त तराईमा।
हो, भन्नुभएको छ उहाँले सिरा पुगेर।
अब सिरा त मेरो फेरि घरै हो पहिले, हेर्नुहोस् लान, म सिरा क्याम्पसमा 8 वर्ष पढाएको। प्रचण्डले कसरी कसरी चुनाव जिते मलाई एक एक घटना थाहा छ होइन। त्यहाँ एउटा काउ भएको एकपल्ट झन्डै हराइदिएका, माथि फोर्स लाएर कसरी जिते, पछि भाग्नुपर्ने स्थिति भयो, पछि त्यहाँ उठेन नि त, कहाँ बङ्कर रूपी गोर्खामा गएर उठ्यो होइन। यसै छ नि कुरा। यो सबै हेर्दा के देखिन्छ भने प्रचण्ड देशको लागि आवश्यक मान्छे त हुन्, तर अति स्वार्थी मान्छे रहेछन्। यस्ता स्वार्थी मान्छे कर्कलको पातमा राखेको पानी जस्तै हुन्छ, कुन दिन कसलाई कहाँ फसाइदिन्छ थाहै हुँदैन। राजा ज्ञानलाई पनि धोका दिएका मान्छे कुन दिन भारतलाई पनि धोका दिन्छन्, भारतले पत्याउँछ पत्याउँदैन मलाई थाहा छैन, तर भारतले सचेत हुन आवश्यक छ। प्रचण्ड तपाईँलाई धोका दिँदैछ प्रचण्डले भारतलाई। अब यो कुरा भारतले मनन गरेर त्यसको भेरिफाई गरोस्।
तर माओवादी अहिले विभिन्न अभियान अन्तर्गत मधेसमा छ। मधेसमा माओवादी अध्यक्ष प्रचण्डले तपाईँले अगाडि भने जस्तो जनतासँग, मधेसी जनतासँग माओवादीको लप परेको छ, सिरा आउँदा माइती आए चाहिँ लाग्छ भन्नुभएको छ उहाँले आज गएर।
अब माइती त आयो जस्तो भने माइतीसँग लिन मात्रै आउनु, माइतीलाई के दिन जान्नुभयो तपाईँ? माइतीसँग लिन मात्रै आउनुभयो, के दिन जानु भन्ने कुरा।
डाक्टर साहब, जस्तो माओवादी अध्यक्ष प्रचण्डको तपाईँले प्रसङ्ग निकाल्नुभयो, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा उहाँ व्यस्त हुनुहुन्छ। उहाँ झापाको कच कवलबाट फागुन 12 गतेदेखि सुरु भएको अभियान यति बेला मधेस प्रदेशमा प्रवेश गरेसँगै उहाँले आज मधेस प्रदेशमा मधेसी जनतासँग मेरो लभ परेको छ, सिरा आउँदा माइती आए चाहिँ लाग्छ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ विषयमा?
त्यो जुन क्याम्पसमा भन्नुभयो नि उहाँले सिरा क्याम्पस हो, त्यो क्याम्पसमा 8 वर्ष पढाएको छ।
तपाईँले?
मातृका यादवजीको त्यो क्याम्पस पढेको विद्यार्थी हो। त्यहाँ क्याम्पसको नेता पनि हो, सोबीको मान्छे पनि हो फेरि उहाँ। त्यसले गर्दाखेरि मातृकाजीको एरिया हो क्या त्यो। मातृकाजीलाई म एकदम श्रद्धा गर्छु। मातृकाजी सङ्कटकालमा हुँदाखेरि कहिलेकाहीँ हाम्रो घरमा पनि लुक्न आउनुभएको छ, तर त्यतिखेर उहाँलाई थाहा थिएन कि यसलाई थाहा छ भनेर फेरि, किनभने हाम्रो एकजना सर हुन्थ्यो साथी, उहाँको डेरा थियो त्यहाँ तल हाम्रो घरको तल, अनि त्यो साथीको डेरामा चाहिँ उहाँ आउनुहुन्थ्यो क्या मातृकाजी है। मैले भन्न खोजेको के भनेदेखि मातृकाजीको यो सबै कुरा हेर्दाखेरि मातृकाजीले त्यहाँ त्यत्रो गरेर उसलाई जिताएको प्रचण्डलाई, महेन्द्र पासवान, मातृका यादव जस्ता मानिसहरूले त्यहाँ जिताएको।
हजुर।
त्यसले गर्दाखेरि अर्को अझ तपाईँले हेर्नुभयो भने एकजना शाह हुन्छ त्यहाँनिर, जो त्यो पछि मन्त्री पनि हुनुभएको थियो, विश्वनाथ शाह होइन,
हजुर।
उहाँहरूको त्यहाँनिर योगदान छ। त्यसै गर्दा उहाँहरू पहिले त्यहाँनिर जनमोर्चा भन्ने पहिले थियो नि त, पहिले माओवादी लीलाना श्रेष्ठवालाको के अरे लीला के अरे नारायण काजी श्रेष्ठवालाको ग्रुप हो, त्यो ग्रुपहरू त्यहाँ टन्न छन् सिरामा। त्यसले गर्दा पहिले माओवादीको उत्पत्ति हुनुभन्दा अगाडि पनि त्यो सिराको कमला खोजको छेउबाट त्यो जनमोर्चाको मान्छे चुनाव जितेको थिए, सांसदमा जितेको थिए है। त्यसैले कम्युनिस्टहरूको उत्पत्ति नै सिराबाट भएको, त्यो पनि विचार गर्नु फेरि
हो, उहाँले भन्नुभएको छ मैले पहिलो पटक हतियार र बम विस्फोटको तालिम यहीँ लिएको भन्नुभएको छ।
हो। उहाँले त लिनुभयो, उहाँका गुरुहरू पनि त्यही तालिम लिएको ठाउँ छ। त्यो तपाईँले हेर्नुभयो भने त्यो घुर्मी खोलाको छेउछाउ मिर्चियादेखिको अलिकति त्यो कमलाको बगर साइडतिर, किन त्यो त पुलिसहरू त्यति पुग्दैन थिए, कमलाको बगरतिर तपाईँले हेर्नुभयो भने त्यो कर्जनाहा सुन्नुहोस् है त, कर्जनाहा कल्याणपुर साइडतिरको जुन बिचको गाउँहरू छन् नि, त्यो एरियामा वामपन्थीहरूको सुरुवात नै त्यहाँबाट भएको, फर्स्ट नै त्यहाँ भएको। त्यहाँको इतिहास खोज्ने हो भने म त अहिले तपाईँलाई बताइदिउँ, महिला चन्द्र शमशेरको पालामै बिपीको बुवा कृष्णप्रसाद कोइरालाले महिला सङ्घ गठन गरेको पनि त्यही माडर भन्ने ठाउँ, पहिले त्यो ठाउँ चन्द्रगन्ध थियो, त्यही सिराको माडर हो।
हजुर। हजुर।
यो रामरिजन यादवजी त्यहाँ हुनुहुन्छ, त्यहाँ एउटा कार्यक्रम गर्दै हुनुहुन्छ नारी दिवस फागुन 24 गते, त्यहाँ म जाँदै पनि छु।
हजुर।
हेर्नुहोस्, मैले भन्न खोजेको नि त्यो ऐतिहासिक ठाउँ हो क्या। 36 सालको बहुदल निर्दलको चुनावमा सबैभन्दा बढी बहुदलमा भोट ल्याउने जिल्ला पनि सिरा हो फेरि। त्यस्तो ठाउँमा उनी उठेका थिए, तर उनले के गरे भनेदेखि माइती त भने, तर माइतीबाट उनले लिए मात्रै दिन सकेनन्। यस्ता निस्वार्थी चेली काम लाग्दैन त्यहाँनिर। माइती भनेपछि मेरो माइती हो भने स्वार्थी भयो क्या, निस्वार्थी हुनु पऱ्यो। आफूले लिन चाहिँ लियो, तर त्यहाँको जनतालाई के दियो त? केही भुत्लो भाँगो केही दिएको छैन त्यहाँको जनतालाई। तपाईँ अहिले भन्नुहोस् न, आज त्यहीँ छ नि हिजो त रिङ्कु सदा भन्ने मान्छे त्यहाँको बलात्कार हत्या गरेको त्यही बाटो उनकै घर
हजुर। हो, रिङ्कु सदाको घरमा बाट पुगेर उहाँले त्यसको लागि म काम गर्ने, दोषीलाई चाहिँ म भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ, कारबाही गर्ने भनेर।
खै त अनि दोषी खै त कारबाही भयो त। अझ यत्रो दिनदेखि त सडक हिजो अस्ति नै त्यहाँनिर सडक हजारौँ मान्छेहरू मुसहरहरू सडकमा आए। त्यो अनि उनले त्यो मोरङदेखि पनि थाहा थिएन, उनले बोल्नु पर्दैन, भर्खर थाहा पाएँ भनेर हुन्छ। के गर्ने प्रमुख प्रतिपक्ष दलको नेताहरू खेर रिङ्कु सदालाई को जुन बलात्कारीहरू छन् जसले हत्या गरेका छन् त्यसलाई उनी त्यो मेची महाकाली अभियानमै हुँदैखेरि कारबाहीको दायरामा ल्याउन सके भने ल प्रचण्डले गरे, नत्र के भने माइती त भन्नुभयो तर स्वार्थी चेलीको रूपमा तपाईँ देख्नुभयो, तपाईँले केही गर्नु भएन। तपाईँ जुन क्याम्पसमा तपाईँ गएर प्राङ्गणमा बस्नुभयो नि त्यो क्याम्पसको दशा देख्नुभएको छ, त्यो क्याम्पसको होस्टेल बन्द भएको छ, कस्तो राम्रो घर होस्टेल बनाएको छ, त्यो क्याम्पसलाई राम्रोसँग दरबन्दी दिएको छैन, त्यहाँबाट पठाउँदैन टियुबाट।
हजुर।
हेर्नुहोस् है, त्यहाँनिर एजुकेसनको एकदम राम्रो क्याम्पस थियो त्यो पहिले, तर अहिले के भएको छ भने त्यो त्यहाँको टिचरहरूले त्यसलाई अगाडि बढाउन एकदम खोज्छन्, खोज्छ, तर माथिबाट सहेको छैन, माथिबाट त्यसलाई पेलान पालेको छैन। यसो गर्दा यस्तो अवस्थामा त कम्तीमा एजुकेसनलाई पनि त्यहाँ तपाईँले एजुकेसन हब बनाउन सक्नु पर्थ्यो नि त्यो ठाउँ त, त्यो पनि गर्नु भएन। विकास बरु प्रदीप गिरीले उनको क्षेत्रमा त्यतातिर पुल धेरै पुल सुल बनाइदिएका थिए पहिले, तर यिनले गएर के गरे, एउटा गोल बजारदेखि माथि जमदहसम्म पिच बाटो 4-5 किलोमिटर पिच बाटो बनाइदिएका छन्। उनको प्रधानमन्त्रीको कोष हुन्थ्यो पहिले पैसा, त्यसबाट पिच बाटो त बनाइदिएका छन् अलिअलि, कति कति त पुरै त होइन होला, त्यसमध्ये कुनै पाटो उनले बनायो, त्यो बाटो म गएको छु। यो कसको पैसा हो भनेको प्रचण्डको पैसा हो भन्दै थिए। पहिले त्यो बाटो म साइकलले जान्थेँ, आलीको बाटो हिँड्नु पर्थ्यो।
हजुर।
42 43 44 सालतिर जाँदाखेरि हेर्नुहोस्, 49 50 सालतिर जाँदाखेरि त्यहाँ त्यस्तो थियो र अहिले त्यहाँ पिच बाटो छ। त्यो चाहिँ प्रचण्डले गरिदियो भन्न, तर त्यो पिच मात्रै गरेर भएन क्या, त्यहाँको मुसहर समुदायहरूको सङ्ख्या धेरै छ त्यहाँ त्यो जिल्लामा। दलितहरूको भोटले जित्या हो नि तिनीहरूले त। अनि दलितहरूको लागि के गरे त खै
जस्तो फेरि 84को चुनावमा माओवादी अध्यक्ष प्रचण्ड सिरामै जाने सङ्केत पनि हो यो। उहाँ गोर्खामा बाबुराम भट्टराईले साथ नदेलान् फेरि।
उहाँ त सुन्नुहोस्, म त चुनावमा उहाँ जानुभयो भने म बरु सपोर्ट गर्न जान्छु म चाहिँ फेरि। किनभनेदेखि तपाईँले हेर्नुभयो भने त्यहाँनिर चुनावमा 3-4वटा सिट छ क्या त्यहाँनिर। एकजना अहिले उपेन्द्र महतोको आफन्त दाजुभाइ त्यहाँ सांसद जित्नुभएको छ एकजना है, एकजना लीलानाथ श्रेष्ठ हो जो चाहिँ त्यहाँको समाजसेवी मान्छे हुन्, लीलानाथ श्रेष्ठका एमालेबाट।
हजुर।
एकजना हाम्रो 2 नम्बर क्षेत्रमा आएर उठेका त्यो जसपा पार्टीका हुनुहुन्छ, 1 नम्बरमा रामशङ्कर यादवजी हुनुहुन्छ है। यो सबै हेर्दा राजकिशोर यादवजी 2 नम्बरमा जित्नुभएको। म सबैलाई चिन्छु हेर्नुहोस्, व्यक्तिगत रूपमा सबैको इतिहास बायोडाटा सबै थाहा छ मलाई।
हजुर।
तर प्रचण्डको जुन पर्सनालिटी छ नि, एउटा जुन व्यक्तित्व गइरहेछ नि त, घुमिरहेछ नि त, मान्छे जम्मा गरिरहेछ नि त। अनि त्यो मान्छेलाई हामीले, त्यो मान्छे गएको छ उसलाई भेट्न, त्यो मान्छेको भावना पनि हामी कदर गर्नु पऱ्यो नि। तँ चाहिँ जेलमै बस्नुपर्छ, तिमीहरूलाई त मार्नुपर्ने हो भनेर मिल्दैन क्या। जसरी राजाले माओवादी मार्नु हुँदैन भनेर रोकेको रोकै गरेको थियो नि त, त्यसै गरी म के भन्छु भने प्रचण्डलाई पनि राजनीति गर्नु दिनुपर्छ। सिरैबाट उठ्यो भने पनि ठिक छ, उठुन्, बरु हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न आउन तयार छौँ। किनभनेदेखि अलिकति भुइँ मान्छेहरूको कुरा चाहिँ उसले गरिदिन्छन् क्या।
हजुर।
अरू ठुला नेताहरू गयो भने अलिकति धुल लाए पनि टकटकाउनु खोज्छन्, कम्तीमा केराको पातमा बसेर भात त खाछन् होइन, भन्नुहोस् त।
हो, केराको पातमा खाना खानु भएको छ, हो, मधेसी लुगा लगाउनु भएको छ, भेषमा हुनुहुन्छ।
लुगा त अब फेसन लगाइदिइहाल्यो ठिकै छ, तर गर्मीमा त लगाउनु पनि त्यस्तै लुगा हो। यहाँको जस्तो सुट लगाउने चिसो भइहाल्छ, गर्मी हुन्छ, फेरि गर्मी भएपछि के हुन्छ थाहा छ तपाईँलाई, अब पसिना आउँछ, गनाउँछ, त्यो भएपछि त्यो हावादार लुगा लगाउनुपर्छ। त्यहाँ त त्यस्तै हो, मौसमले त दिएको हो, बखुलाएर हिँड्ने कुरा आउँदैन त्यहाँनिर। तर एउटा कुरा चाहिँ के छ भने उनले ठाउँ ठाउँमा गएर त्यहाँको अवस्था बुझ्ने काम गरेका छन्, त्यति पनि गरिदिएका छन् नि कम्तीमा होइन, त्यति गरिदिएका छन् र त्यहाँको जनतामा एउटा जागरण ल्याइदिएका छन् क्या।
हो हो, रिङ्कु सदाको घरमै पुगेर न्यायका लागि सहयोग गर्ने भन्नेसँगै उहाँले सदाको मृत्युबारे प्रज्ञ र सुरक्षा प्रमुखसँग पनि छलफल गर्नुभयो।
हो त्यही त भने त्यो त त्यो हिजो अस्ति नै गर्नु पर्थ्यो, त्यो फैसला नगरी म अरू कार्यक्रममा जान्न भने त्यहाँ 2 दिन अनसन बस्दिनँ त, ती 2 दिन यसको मान्छे पक्राउनु नपरेसम्म म यहाँबाट जान्न भने अनसन गरेर बस्दिउँ नि। आफैले नभ्याए आफ्नो कार्यकर्ताले मातृकाजी तपाईँ यहाँ अनसन गरेर बस्नुहोस् भनेर भनिदिनु लाउनुहोस् न मातृकाजीलाई। मात्र त्यहाँ यसो उसको पक्षमा माओवादीले ब्यानर राखेर सिडिओ कार्यालय ल्याएर अनसन सुरु गरोस् न, 24 घन्टाभित्र पनि पक्रेर ल्याइहाल्छन्। म भनिदिँदै गर्छु, त चाहिँ आफ्नो काम गर्दै गर भने हिँड्नु भएन है। त्यो उनी धनुषामा गएर कुरा काम गर्दै धनुषामा पुगेर पनि पक्रिएर भने फर्केर फेरि त्यहाँ गएर अनसन बस्नु पऱ्यो प्रचण्डज्यू।
हजुर।
किनभने मुसहर समुदायलाई अति गरेको छ, अति। म त त्यहाँनिर हेर्नुहोस् कान्तिपुरको रिपोर्टर भएर पनि काम गरेको, दलितहरूको पक्षमा कति गरेको थिएँ मैले त। दलितहरू यति सङ्गठित त्यहाँनिर एसएलसी पास गर्नको लागि, एसएलसीको लागि ट्युसन पढाउने काम दलित समुदायले आफै गर्छ संस्थाहरूले त्यहाँनिर। हेर्नुहोस् है दलितहरू त्यहाँ रामस्वरूप सदा भन्ने एकजना हुनुहुन्छ नेता, अर्को एकजना हुन्थ्यो उहाँको मृत्यु भयो बिचरा, के अरे गुरुशरण सदा होइन।
हजुर।
यस्तो अब तपाईँले अर्को एकजना हुन्थ्यो विनोद सदा, उहाँ अहिले तुफान सिंह भएर बिचरा विदेशमा बस्नु परेछ।
हजुर।
अङ्ग्रेजी राम्रो छ उहाँको, आइएडमा इङ्ग्लिस लिएर पास गरेर बिएड इङ्ग्लिस पढ्दै थिए, तर भैरवको जागिर खोजिदियो अनि उनी बाध्य भएर माओवादी भए, पछि जनतान्त्रिक भए, बेरोजगार भएपछि के गर्छन् बिचरा होइन, त्यस्तो मान्छे छ। त्यो बेला के छ भनेदेखि प्रचण्डले अलि हौसला दिए। प्रचण्डलाई मेरो के अनुरोध छ भनेदेखि मधेसबाट सशस्त्र आन्दोलन गरेका जुन तपाईँको पार्टीमा पहिले थिए उनीहरू अहिले पनि इन्डियाको विभिन्न ठाउँमा लुकीछिपी बसिरहेछन्।
हजुर।
तिनीहरू शान्ति प्रक्रियाबाट टुङ्गो लगाएर फेरि वार्तामा आएर देशमा राजनीति गर्न चाहन्छन्।
हजुर।
तपाईँ तराई भएको बेलामा तपाईँले यो कुरा पनि उठाइदिनु पर्यो। प्रचण्डजीले यो कुरा उठाएर उनीहरूको पक्षमा उनीहरूलाई शान्ति प्रक्रियामा आएर राजनीतिको मूलधारमा आउने अवसर जुराउने काममा प्रचण्डको के सहयोग हुन्छ त, यो पनि म वाच गरेँ, तर उसले अहिलेसम्म बोलेको छैन। यो पनि बोल्नु पर्यो भन्ने मेरो अनुरोध छ। तर त्यहाँ जाउन्जेल बोल्ने, काठमाडौँ आइसकेपछि उनीहरूको लागि ढोका बन्द गर्ने काम चाहिँ गर्नु हुँदैन।
हजुर डाक्टर साहब, अब काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसभित्र अहिले प्रकाश मान सिंहले फेरि म काङ्ग्रेसको चाहिँ सभापतिमा उठ्ने भनेर चर्चा उहाँले चुलाइदिनु भएको छ। सुर्खेत पुगेर आज उहाँले म फेरि काङ्ग्रेसको चाहिँ सभापतिमा उठ्छु भन्ने उहाँको घोषणा छ, के होला?
खर्च लाग्दैन आफ्नो, अरूले चन्द्र दिइहाल्छ उठ्यो भए भने भोट त फेरि उही त भने 25 आएको जस्तो गगनको आफ्नो अस्ति अनुहार आफ्नो हेर्नु पर्दैन कति कति भोट आएको थियो भनेर। उठ्न पाउने गणेशमानको छोरा हुन्, उठ्न पाउने अधिकार त छ त, सबैले उठ्न पाउने अधिकार छ, उठ्नु। तर के छ भनेदेखि उठेर मात्रै भएन के, जित्नु पनि पऱ्यो नि, कति बेइज्जत गर्नुहुन्छ।
होइन, मैले नेतृत्व गरेँ भने काङ्ग्रेसलाई संस्थागत र मजबुत बनाउँछु भन्दै हुनुहुन्छ त उहाँले सुर्खेत पुगेर।
काठमाडौँ भ्यालीभित्र मात्रै छ र काङ्ग्रेस काङ्ग्रेस काठमाडौँ भ्यालीभित्र मात्रै छ र?
उहाँ सुर्खेत पुगेर भन्नुभएको आज।
त्यही त, त्यही भएर भन्नुभयो। तर त्यहाँनिर मान्छेले, त्यहाँको मान्छे जनमत लिनुहोस् त के भन्छन्। सुर्खेतमा पूर्णबहादुर खड्का भन्छन्, सुर्खेतमा डाक्टर शेखर कोइराला भन्छन्, सुर्खेतमा शशाङ्क कोइराला भन्छन्, सुर्खेतमा गगन थापा भन्छन्। त्यस पछाडि मात्रै कतिजना नाउँ लिएँ मैले? 4जना नाउँ लिएँ। पाँचौँ नम्बरमा, छैठौँ नम्बरमा मात्रै उनको नाउँ आउँछ सुर्खेतमा, छैठौँ नम्बरमा नाउँ आउँछ।
होइन, भावी सभापतिको रूपमा काङ्ग्रेसका इतर पक्षका डाक्टर शेखर कोइरालाको नाम पनि चर्चामा छ। अब फेरि यता प्रकाशमान सिंह पनि म पनि काङ्ग्रेसको सभापतिको लागि उठ्छु भन्दै हुनुहुन्छ।
हो, त्यही त भनेको। तपाईँले सुन्नु, अब यसको चाहिँ म यस फेरि शेरबहादुर देउवा उठ्दैन कि तपाईँले फेरि शेरबहादुर देउवा उठ्ने विधानले दिँदैन।
अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि उठ्ने होला, पल्ला भारी कसको होला?
अब एउटा मान्छे दुई पटक मात्रै हुनुपर्ने, ऊ नउठ्ने भएपछि यहाँ कुरा यस्तो भएको। अब के छ तपाईँले भने जस्तो एउटा डाक्टर शेखर कोइराला जसको सबभन्दा राम्रो भारी छ अहिलेसम्म, तर शेरबहादुर देउपाले कसलाई सपोर्ट गर्छन् त्यो भारी हुन्छ भन्ने छ। शेरबहादुर देउपाले सपोर्ट गर्ने को त भन्दाखेरि डाक्टर शशाङ्क कोइराला भन्छन्, मलाई सपोर्ट गर्छन्। त्यस पछाडि तपाईँले हेर्नुभयो भने कृष्ण सिटौला भन्छन्, मलाई सपोर्ट गर्छन्, हेर्नुहोस् है। त्यस पछाडि गगन थापाले भन्नुहोस् मलाई सपोर्ट गरिहाल्छ कि। त्यस पछाडि त्यो खुमबहादुर के अरे हाम्रो के अरे पूर्णबहादुर खड्का झन् उसको लबीकै मान्छे मलाई सपोर्ट गर्छन् भन्दैछन्। गर्ने कसलाई हो थाहा छैन। शेरबहादुर देउपाले यी मध्ये जसलाई सपोर्ट गर्छन् त्यसको पल्ला भारी हुनेवाला हो। शेखर कोइराला गरिदियो भने त निर्विरोध जस्तै भयो, जित्छन्।
ए, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हातमा छ, जसलाई उहाँले समर्थन गर्नुहुन्छ।
हो हो, त्यही नै हुन्छ। तपाईँले हेर्नु भने पूर्वबाट डाक्टर शेखर कोइराला, कृष्ण सिटौला दुईटा सभापतिको दावेदार, त्यस पछाडि काठमाडौँबाट प्रकाशमान सिंह, गगन थापा है। ओ यति बाहेक जनकपुरबाट विमला निधि 5, त्यस पछाडि तपाईँले हेर्नुभयो भने पूर्णबहादुर खड्का 6, शशाङ्क कोइराला यतातिर भैरवा साइडतिर कता यता के अरे ऊ छ नि त नवलपरासी 7।
नवलपरासीबाट।
अब यो 7जना उठेर झगडा गऱ्यो भने त म किन जित्दिनँ भनेर आर्जु पनि लाग्यो होला। हेर्नुहोस् है तपाईँलाई, भने 8जना यहाँ तपाईँले सभापति क्यान्डिडेट देख्नुभएको छ। अब 8जना मध्ये कसले उठेर पहिले 1-2 ल्याउँछ, पहिलो दोस्रो भनेको फेरि चुनाव हुन्छ।
हजुर।
ताल पऱ्यो भने सुजाता कोइरालाले पनि मलाई नै भन्छन् होइन, भन्छन् नि त, अब म पनि गिरिजा बाबुको छोरी हो भन्छन्। तर कोइराला परिवार एक ढिक्का भएर शेखर कोइराला सपोर्ट गर्यो भने शेखर कोइराला जित्छन्।
हजुर।
तर पहिलो चरणमा शेखर कोइराला र शशाङ्क कोइराला दुइटै उठ्दियो भनेदेखि शेखर कोइरालालाई फलामको चिउरा चबाए जस्तै हुन्छ। त्यसो भएपछि त्यो बिचमा गगन थापा उम्किन पनि सक्छन्, तर गगन थापा पनि उम्किन्छ जस्तो भन्छन्, तर न कृष्ण सिटौलाले सहयोग गर्छन्, न शेखर कोइरालाले सहयोग गर्छन्, न पूर्णबहादुरले सहयोग गर्छन्।
हजुर।
कसले चाहिँ सहयोग गर्छ त? कसै छैन मान्छे। अलिकति युवा पुस्तालाई उसले अलिकति उचालेका छन्, तर त्यही 25 भोट संसदीय उसमा आएको जस्तै 300 देखि 400 भोट चाहिँ उनको आउँछ। फेरि 400 भोट, 1400-1500 भोटमा 400 भोट चाहिँ उनको आउँछ।
हजुर।
अब 400 भोटले चुनाव जितिन्छ?
डाक्टर साहब, अर्को विषयमा जाउँ क्यारे। सरकारले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। शुक्रबार बालुवाटारमा बसेको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहेको बेला यति बेला राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ, के होला?
गफ दिएको
आउँदैन यो विधेयक?
राष्ट्रिय सभाबाट पारित गर्नु पर्दैन, त्यो विधेयक राष्ट्रिय सभाबाट पनि पारित गर्नु पऱ्यो नि त। त्यो विधेयक राष्ट्रिय सभा पारित गरेर कसरी गर्न सक्छ? झन् अप्ठ्यारो पर्छ। त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यो विधेयक ल्याउनु भनेको विधेयकको रूपमा चाहिँ ल्याएर पास गर्न सक्दैन, प्रतिनिधि सभाबाट मात्रै पास गर्ने भएको भए सक्थे, तर राष्ट्रिय सभामा पनि लानुपर्ने स्थिति जुन जुन विधेयक हुन्छ त्यस्तो विधेयकहरू उनीहरूले राष्ट्रिय सभामा यो अध्यादेश ल्याउन नसकेको हो नि त। बरु एउटा काम चाहिँ के गर्न सक्छन् भने उनीहरूले संसदलाई स्थगित गरिदिने
हजुर।
होइन। अब संसद स्थगित गरिदिएपछि के भयो भनेदेखि संसद नचल्यो भने अध्यादेश ल्याउनु पाइन्छ, अनि अध्यादेश ल्याइदिने, अनि पार्टी फुटाइदिने, अनि फेरि संसद बोलाउने, अनि त्यस पछाडि भोटिङ गराएर अध्यादेश सबै अध्यादेश पास गर्ने, यो चाहिँ गर्न सक्छन् फेरि।
हजुर। अब 6वटा अध्यादेश पास गराउन फागुन 21 गते सरकारले जोरदार तयारीका साथमा संसदमा पेश गर्दैछ। अब त्यसका लागि सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले मधेस केन्द्रित दललाई मनाउन प्रयास गरेका छन् र सांसद खरिदतिर लागेको भन्ने चर्चा पनि छ। खरिद बिक्री हुन थाल्यो रे अध्यादेश पास गराउन।
त्यो त अहिले हो र पञ्चायतकालदेखि संसद गरेको हुन्थ्यो, अहिले हो र त्यो त सांसद बिक्री नहुने भए यिनीहरूले किन पैसा लगानी गरेर सांसद हुन्छन्?
डाक्टर साहब।
नेपाल त बिक्री त हुन्छ नि, धान चामल बिक्री भएको जस्तै, कुखुरा बिक्री भएको जस्तै, हाँस बिक्री भएको जस्तै, माछा बिक्री भएको जस्तै हाम्रो सांसदहरू पनि भोट दिनलाई बिक्री हुन्छन्। भोटको लागि बिक्री, फेरि सिँगै बिक्री भएर कोहीसँग पहिले जाने चाहिँ होइन फेरि है, भोटको लागि मात्रै गोप्य तरिकाले तँलाई यता सुटुक्कै भोट हालिदिन्छ, गोप्य भोट भयो भने त्यो बिक्री हुन्छन्। तर देखाइ देखाइ भोट हाल्नु पऱ्यो भने फरक क्रस गर्नु पऱ्यो। त्यस्तो अवस्थामा भने अध्यादेश ल्याइदियो भने संसद उ गरिदियो भने त्यो भरे तपाईँले के देख्छु मैले अब त्यो।
हजुर।
तर एउटा कुरा के छ त, त्यो अध्यादेश पहिले ल्याएर नि फुट्ने अध्यादेश ल्यायो भने त्यो पारित गर्नु फेरि त्यो उसमा सजिलो हुन्छ फेरि, किन एकीकृत समाजवादीको 10 जना मध्ये 8 जना फुटेर जान खोज्दैछन्, हेर्नुहोस् है। त्यो गइदियो भने त सकियो नि खेला। एकीकृत समाजवादीको 5 जना मात्रै फुटेर जाने गरी भइदियो भने विधेयक पनि पास हुन्छ, त्यो 6वटा विधेयक, यो अध्यादेश के अरे यो विधेयक के अरे पार्टी फुटाउने विधेयक र त्यो 6वटा 7वटा विधेयक एउटै मञ्चबाट पास हुनसक्छ।
हजुर।
5 यता आइदिन्छ, त्यो पनि पास भएपछि उनीहरूले पनि उनीहरूलाई कारवाही गर्न सकेन नि। खेर दुइटैलाई एउटै द्वारबाट पास गरियो भने अनि त्यो भोट पाउने सम्भावना छ। एकैपटक दुइटै एकै दिन लानुपर्छ राष्ट्रसभा। यो 6वटा विधेयक र पार्टी फुटाउने विधेयक पनि एकै दिन पास भइदियो भने उनीहरूले क्रस गरेर भोट हाल्दा पनि पार्टी फुटाउने विधेयकले उनीहरूलाई कारवाही गर्न नसक्ने स्थिति हुन्छ।
हजुर।
अनि त्यो मैले के देख्छु नि, यो चाहिँ गर्न सक्छ है फेरि, यसको लागि संसद स्थगित गर्नु पर्दैन। पार्टी फुटाउने विधेयक र यो 6वटा विधेयक जुन छ त्यो एकै दिन टेबुलेसन गर्ने राष्ट्रसभामा। तर राष्ट्रिय सभाको अध्यक्षले त्यो गराउँछन् कि गराउँदैन, त्यो माओवादी छन् फेरि। तर एकै दिन गराइदियो भने चाहिँ सक्सेस हुनसक्छ है फेरि।
अब जसपाले के गर्ला? जसपा नेपालका प्रवक्ता मनिष सुमनले चाहिँ भूमि सम्बन्धी अध्यादेश 1 मान्दैनौ, 2 मान्दैनौ, 3 मान्दैनौ भन्दै आउनु भएको छ।
1 करोड 2 करोड 3 करोड भनेको होला, त्यो पैसा पुगेन भनेको होला।
जसपाले साथ दिन्छ अध्यादेश पास गराउन?
अहिलेसम्म के गरेछ जसपाले?
मान्दैनौ भन्दै हुनुहुन्छ प्रवक्ताले।
नमानेर संविधान जारी भएको भएन, उनीहरूले नमानेको त संविधान जारी भएको भएन। उनीहरू नमान्दा पनि उनीहरूले विकल्प खोजिरहेछन् के। प्रवक्ताले भन्ने त्यही हो नि, तर भाउ बढाउने हो क्या। तपाईँले कुनै कुनै यस्तो तराईतिर एसपी साहबहरू सरो भएर जान्छन् अरे नि, अनि त्यहाँ ठेक्का बोर्डर ठेक्का लागेको हुन्छ अरे के।
हजुर।
अनि सुरुमा जाने बित्तिकै एसपी साहबहरू रोक्नुहुन्छ अरे, त्यो 1-2 महिना ए हुँदैन हो भन्नुहुन्छ अरे। अनि किन यस्तो गरेको भन्दाखेरि त्यो ब्लेकेहरूले सुनाउँथ्यो के, अनि भाउ बढाउनु खोजेको हो भन्थ्यो क्या।
हजुर।
पहिले 1 लाखमा लाग्थ्यो भने अब तँलाई 2 लाख लाग्छ भनेर यस्तो हुन्छ नि त। त्यस्तो गरेर जिस्काउँथ्यो हेर्नु त भने। त्यस्तै यिनीहरूले पैसा खोजेको हो क्या यो सब।
हजुर। भनेपछि भाउ खोजेको, पैसा बढाउन खोजेको, किनबेचमा अलिकति महँगो रेट खोजेको डाक्टर साहब।
त तिनलाई सुन्नु, उनलाई के सोध्नुहोस् भनेदेखि नि, राष्ट्रपतिमा रामवरण यादवलाई भोट दिनलाई तपाईँहरूले रामराजा प्रसाद सिंह तपाईँकै आफ्नो एरियाकोलाई नदिएर रामराजा प्रसाद सिंहलाई दिनुभयो कि नदिएर रामवरण यादवलाई भोट दिनुभयो? तपाईँको पार्टीले कुन कुन सांसदले कति कति पैसा खाएर भोट उता हाले, जबकि उपेन्द्र यादवको त गुरु नै थियो नि त रामराजा प्रसाद सिंह त, किन भोट हालेन? पैसाको कारणले अथवा अर्को के कारणले भनेर सोध्नुहोस् त एकपल्ट, त्यो के जवाब दिन्छन् यिनले?
भनेपछि त्यही भएर हो सरकारले दल विभाजन सम्बन्धी अध्यादेशको बाटो रोजेको।
त्यो त उसले हो, त्यही हो, उसले त यो जसपाले नदिने भएपछि दल विभाजन गर्दाखेरि दुईवटा पार्टीको विभाजन हुने सम्भावना, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा एकीकृत समाजवादी पार्टी, र अर्को चाहिँ यही प्रवक्ता भएर के गर्ने, यहाँ प्रवक्ता कराइरहन्छ, उतातिर अर्कोले भोट तानेर लगिसकेको हुन्छ।
हजुर।
सानसानो पार्टीहरू दुई, तर सबभन्दा प्रबल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी फुट्नेवाला छन्। यी दुईवटा फुटेर भोट त हाल्दैन सकि त गयो, तर राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन, त्यसको भोट त चाहिँ त्यहाँ हुँदैन। तर त्यहाँ एकीकृत समाजवादीको त छ। अनि मधेसवादीको पनि कुनै पार्टी फुटेर एक दुईजना उता एउटा छुट्टै पार्टी खोलेर 10 करोड दियो भने 20 करोड दियो भने चल्छ नि, दुईवटा चुनाव खर्च उठ्छ, त्यसो जान्छ नि।
हजुर। अब बालेन शाहको कुरा गरौँ डाक्टर साहब। बालेन शाहले अस्ति अगाडि सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्नुभयो। यो स्ट्याटसले दुईवटा चर्चा भएको छ। यो त बालेन शाह कम्युनिस्ट रहेछन् कि भन्ने चर्चा, किनभने मदन भण्डारीको सपना पुरा गर्न हिँडेका छौँ भन्नुभएको छ। यो स्ट्याटसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
होइन, त्यो त मदन भण्डारीको सपना पूजा गरेर सुनिता डङ्गलको पनि साथ लिन खोजेको हो, त्यो साथ लिन खोजेको हो क्या त्यो चाहिँ।
हो
उनी वामपन्थी होइनन्, हेर्नुहोस्, उनी वामपन्थी भएको त्यो उसलाई छोडिदिइहाल्थे। उनी के हुन् भनेदेखि तपाईँले हेर्नुभयो, उनले भनेको कुरा त के भने तिमीले अब प्रमुख प्रशासक अधिकृत नपठाएर मान्छे तलब खान नपाउने, के नगर्ने, के नपाइरहेछ, त्यो त तिमीले पेटमाथि लात हान्दैछौ नि, के नाटक गरेको तिमीहरूले?
हो, नपठाएको विरोधमा त सुनिता डङ्गोलले हो।
त्यसो भए तिमीहरूको त मदन भण्डारीले जुन विकासको कुरा गरेको थियो त्यही गर्न खोजेको हामीले भनिसकेपछि अब यहाँ के देख्यो भने मदन भण्डारीको विषय पनि बालेनले उठाइदिनु पर्यो, बीपीको विषय पनि बालेनले उठाइदिइरहेछन् भने यी अरू नेताहरू त मदन भण्डारीको अनुहार देखाएर व्यापार मात्रै गरेर आएर रहेछन् भन्ने यसले देखायो क्या। तिमीहरू मदन भण्डारीको पक्षमा छैनौ, उसको फोटो देखाएर तिमीहरूले व्यापार गर्दैछौ, सत्तामा गयो हालिमुहाली गर्दैछौ भन्ने सन्देश पनि दिएको हो। तर मैले के मदन भण्डारीमा के देखेँ, यिनले न प्रधानमन्त्री भएको थिए, जब सांसद हुँदाखेरि एक ढिक्का भएर महाकाली पास हुन नदिँदाखेरि उनको हालत त्यस्तो भएको, पहिले सांसद थिए, महाकाली पास हुँदैन।
र बालेन शाहले मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे भनेर भन्नुभयो हामी।
अब उसको सपना के हो भन्दाखेरि तपाईँले हेर्नुभयो भने राजा श्रीपत खोलेर आऊ चुनाव लड्न भन्थे, तर यिनले श्रीपत खोलेर आऊ त भनेको छैनन्। त्यसले उसले त्यो चाहिँ व्यङ्ग्यात्मक भनेको, यिनीहरूमा मदन भण्डारीको नाउँ लगाइदिएर यसलाई नै बदनाम गर्नु पऱ्यो भने त्यो चाहिँ के भने बर्गर शैलीमा बोलेको क्या त्यो। उसैको नेताको लिएर तिमीहरू यसलाई तिमीले के यसको सिद्धान्तलाई तिमीहरू के गर्यो त, बरु सुन्ताजीले गर्दै हुन्छ कहिलेकाहीँ कुरा भनेर तिमीहरू त बरु सुन्ता ठिक भन्ने खालको देखाएर सुन्तासँग मिलेर केही गर्नु छैन यहाँनिर, त्यसो होला। तर जे होस् बालेनको स्ट्याटस भाइरल भइरहेछ, उनलाई साँच्चीकै पेल्न खोजेका छन्, कानुन मिचेर पेल्न खोजिरहेछन् सरकारले है, कानुनमा कार्यान्वयन गर्न खोजिरहेछ उसले बालेनजीले। सरकार चाहिँ कानुन मिचेर उनलाई पेल्न खोजिरहेछ, विशेष गरेर एमाले। त्यो चाहिँ के भने डन प्रवृत्ति हो, एमालेको डन प्रवृत्तिको शिकार बालेन हुँदैछन्। जनताले बालेनलाई साथ दिनु पर्यो,
हजुर।
अख्तियारले बालेनलाई साथ दिनु पर्यो तर दिँदैन, उपमेयरले बालेनलाई साथ दिनु पर्यो त दिँदैन, वडा अध्यक्षहरूले बालेनलाई साथ दिनु पर्यो त दिँदैनन्। त्यसो भए के गर्छ, जनताले साथ दिनु पर्यो। मेयर मात्रै होइन, देशकै कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बनाइदिएर भए पनि देशभरिको विकासमा उनलाई अगाडि बढाउन अगाडि लगाउनु पर्यो।
हजुर।
अब हेरौँ परिस्थितिले के गर्छ, उनले कस्तो हिम्मत गर्छन्, उनले पार्टी खोल्छन् कि खोल्दैनन्, त्यस अनुसार कुरा आउँछ।
तर उपमेयर सुनिता डङ्गोलले त बालेन शाहलाई दोष लगाउनु भएको छ कि बालेन शाहले प्रतिवेदन आफूले लुकाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोष लगाएको आरोप सुनिता डङ्गोलले बालेन शाहमाथि लगाउनु भएको छ।
अनि प्रतिवेदन प्रधानमन्त्रीलाई किन दिनु पर्यो र? प्रधानमन्त्रीले प्रतिवेदन बुझाउनु पर्छ लेखेको छ कतै कानुनमा?
बुझाउनु पर्ने भन्ने कुरा आइरहेको छ, प्रतिवेदन मागिराखेको छ सरकारले
के को प्रतिवेदन मागेको थियो? अनि त्यो प्रमुख प्रशासकीय अधिकृत मार्फत लान्छ त?
अधिकृत पठाउनको लागि।
प्रमुख प्रतिपक्षी दलको नेता तपाईँले हेर्नु है, तपाईँले प्रमुख प्रशासकीय अधिकृत पठाउन त प्रधानमन्त्रीले पठाउने नै होइन नि, त्यो त उसले पठाउने हो नि त। के अरे विभागीय मन्त्री छ नि त्यहाँनिर, उसले पठाउनु पर्ने हो। त्यतिर सहसचिवहरू थुप्रो छन्, अस्ति भर्खर बढुवा कति 70 जना कता के गर्यो, खोइ त पठाएको त नि, पठाउँदैन। कता कता सरुवा गरेर पठायो, दोस्रो लिस्टमा पठाउँछु भनिरहेको छ उसले, पहिलो लिस्टमा भ्याएन, दोस्रो लिस्टमा पठाउँछु भन्छ उसले। अनिखेर प्रधानमन्त्रीले प्रतिवेदन माग, के भन्छ प्रधानमन्त्रीले प्रतिवेदन? प्रधानमन्त्रीले प्रतिवेदन माग्दैन, प्रधानमन्त्रीले सिट खाली त थाहा छ, उनीहरूले चिठी पठाइरहेका छन्। चिठी चाहिँ बरु लुकायो होला मन्त्रालयमा, उनीहरूले चलानी गरेको चिठी कहीँ उसले लुकाउँछ? कस्तो कुरा तपाईँले गर्नुहुन्छ?
हामीले बारम्बार तकेता गरेको छौँ, दिएन भनेर उसले भनिरहेको छ। अनि उतातिरको मन्त्री सचिवहरू भन्छ तकेता आएको छ भन्नुभएको छ, र यसपालि हामी भ्याएन दोस्रोमा गर्छु भन्दैछन्। अनि सुनिता डङ्गलले फाइल लुकायो भने कसले लुकायो भने, कुन फाइल लुकायो भनेको गफ दिएर हुन्छ। यो सोसियल उसले भनेको होइन होला, सोसियल मिडिया त्यति हालिदिएको मान्छेले।
तर प्रतिवेदन लुकाएको भन्ने कुरा उहाँले भनेको भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
त्यही त, कुन प्रतिवेदन लुकायो त्यो भए उसले चलानी गरेर पठाएको प्रतिवेदन हुन्छ, उसले लुकाएर मिल्छ? मन्त्री हो जसले जुन मन्त्रालयले पठाउने हो प्रमुख प्रशासक अधिकृत, यसपालि सकेन दोस्रो लोटमा पठाउँछु भनेर भनिसकेका छन्। अनि प्रतिवेदन खोइ भनेर भनेको छैन नि उनीहरूले त, दोस्रो लोटमा पठाउँछु भनिसकेका छन्। अनि उसलाई प्रतिवेदन लुकायो भन्नु चाहिँ के भने नि, ट्रली बसको पेट्रोल चोर्यो भन्ने आरोप लगाए जस्तो हो चाहिँ।
हजुर।
फल्लाले ट्रली बसको पेट्रोल चोर्यो भन्ने आरोप लगायो भने ट्रली बस नथापाएको मान्छेले चोर्यो पनि होला भन्ने हुन्छ। तर मलाई थाहा छ ट्रली बस इलेक्ट्रिकले चल्छ, त्यहाँ त पेट्रोल हुँदैन। अनि त्यो यतै गफे के अरे जे गरे फसाउनु थियो फसायो भने त्यही हो। ट्रली बसले पेट्रोल चोर्योको बस उसले भन्थ्यो क्या, मदन कृष्ण हरिवंशले नाटक खेल्न जान्थ्यो क्या त्यो पञ्चायतकालमा, यहाँ त ट्रली बसको पेट्रोल चोर्यो भने पनि यहाँ कारवाही हुन्छ भनेर भन्थे। बालेनलाई त्यस्तै हविगत बनाउँदैछ।
अब अन्तर्राष्ट्रिय राजनीतिको कुरा गरौँ डाक्टर साहब। शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको भेट चर्को बहसमा परिणत भयो। ट्रम्पले जेलेन्स्कीले शान्ति नचाहेको र यदि उनी सहमत भएनन् भने अमेरिका यो युद्धबाट बाहिरिने स्पष्ट पारे। नोकझोक चल्यो। डाक्टर साहब, यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले, यो अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति बीच?
सबभन्दा पहिले त अमेरिका युद्धबाट बाहिर नै उसले भने, अमेरिका किन युद्धमा गयो? अर्काको देशमा युद्ध गर्न जाने हो, उकास्न जाने हो, मिल्दैन नि त। अमेरिकाले त्यो जुन स्ट्याटस भन्यो उसले हामी युद्धबाट बाहिर छौँ भनेर, बाहिर बाहिर जाऊ नि के छ र, युरोपियन युनियन छँदैछ, बेलायत छँदैछ, सहयोग गरिरहेको छ त। तपाईँले जेलेन्स्कीलाई भनेर हुँदैन ट्रम्पजी, तपाईँले बेलायतलाई युरोपियन युनियनलाई सँग वार्ता गर्नुहोस्, उनीहरूले भनेअनुसार गर्नुहोस्, अनि पो हुन्छ। तपाईँ आफै मोबाइल बन्नुहुन्छ, व्यापारी
तर ट्रम्पले युक्रेनले रुससँगको युद्ध जित्न नसक्ने दाबी पनि गर्नुभयो।
होइन। अब त ट्रम्पले चाहिँ कसलाई, तपाईँ ट्रम्पले युद्ध जितेको कुरा जुन छ नि तपाईँले हेर्नुभयो भने ट्रम्पको युद्ध जित्दैन भन्नु उसले होइन, तर युद्ध जित्दैन भनेर त कसलाई थाहा छैन र? ट्रम्पले भन्नुपर्छ, त्यो राष्ट्रपति भएपछि मात्रै भन्नुपर्छ। हामीलाई त पहिल्यै भन्छ उसले युद्ध जित्यो, किन त्यो ठुलो देश छ रुस, रुसले अमेरिकासँग टक्कर गर्थ्यो, अनि यसलाई कसरी जित्न सक्छ त? जित्न सक्दैन भने थाहा छ त तिमीहरू जित्न सक्दैन भन्दा भने तिमीहरू किन उकासेको थियौ? तिमीहरू पो फ्रड हो त। अर्कालाई तिमीहरू नेपाललाई फ्रड भन्दै थियौ, तिमीहरू चाहिँ फ्रड हौ। जेलेन्स्कीलाई उस्काएर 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 तिमीहरूले के गर्यो? तिमी केजिबीको एजेन्ट हौ। डोनाल्ड ट्रम्प भनेको केजिबीको एजेन्ट हो। हेर्नुहोस्, जसरी मिखाइल गोर्बाचोभलाई अमेरिकाले एजेन्ट बनाएर टुक्रा टुक्रा पारेर रुसलाई आज 35 वर्ष पछाडि त्यसैको बदला लिँदैछ रुसले।
हजुर।
रुसले पनि केजिबीबाट घुसायो एउटा व्यापारीलाई, पहिले पनि जितायो ह्याक गरेर, अहिले पनि जितायो। अब त्यसले के गर्छ भनेदेखि अमेरिकालाई दुःख दिन्छ धेरै। अमेरिका जनताले होस गर्नु पर्यो, यो व्यापारीको ट्रम्पको विश्वास नगर्नुहोस्, यो केजिबीको मान्छे हुनसक्छ। किनभनेदेखि अन्धभक्त भएर पहिले युद्ध सुरु गरेको रुसले होइन युक्रेनमा, अनि त्यो रुसलाई उसले भन्न नभनेर रुसले रुसको विरुद्ध नबोल्ने भनेपछि के हो, किन बोल्दैन भन्दाखेरि त्यो केजिबीको एजेन्ट हो, त्यही भएर रुसको राष्ट्रपतिको विरुद्धमा बोल्न सक्दैन ट्रम्पले। बोल्छ त, बोलेको छैन नि त। यो सबै तपाईँले हेर्नु भने के देखिन्छ भने यो केजिबी भन्ने संस्थाले पहिले ओझेलमा थियो, धेरै सक्रियता देखाएको छ।
हजुर।
रुसका जनताहरूले चाहिँ आफूलाई डेमोक्रेसीको मेरुदण्ड भनेर ठान्छौ भने, अमेरिकाको जनताहरूलाई भनेको मैले, अमेरिकाको जनताले आफूलाई डेमोक्रेसीको मेरुदण्ड ठान्छौ भनेदेखि तुरुन्त यो गलत गर्ने के तिमीहरूको संविधानमा के व्यवस्था होला, यसरी दिनदहाडै रुसको दादागिरीलाई एक्सेप्ट गरेर एउटा सानो देशकोलाई दुःख दिने जुन काम गर्दैछौ त्यसको विरुद्धमा जनता उत्रिय, कानुनी कारबाहीमा जाऊ।
हजुर।
तर युरोपियन युनियन बेलायतले त सपोर्ट गरिसक्यो जेलेन्स्कीलाई।
हजुर हो, तर गरे पनि केही फरक पर्दैन भन्ने चर्चा पनि छ। तर ट्रम्पले चाहिँ जेलेन्स्कीलाई अमेरिका र अमेरिकी जनताको अनादर गरेको आरोप लगाउनु भयो।
अनि ए सुन्न, पाहुनालाई बाहिर निकालेर हुन्छ
यसैबीच जेलेन्स्कीले ग्यारेन्टी सहितको युद्ध विराम हामीले चाहन्छौँ भन्ने उहाँको भनाइ थियो।
त्यो सुन्नु न तपाईँ, यसो उसले चाहिँ युद्ध विराम चाहन्छ भने त उसले के गर्नुपर्छ? तपाईँले युद्ध गर्न किन लाग्यो त? फेरि बिचमा आएर धोका दिने, नाउमा चढाएर लाने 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 बिच समुद्रमा लगेर अब नाउबाट उत्री भन्ने, त्यो कहाँको नैतिकता? नैतिकता नै रहन्छ क्या। व्यापारी त पैसा कमाउने, तेरो यति खानी छ मलाई यति ल्या भन्ने त्यसरी माग्ने मिल्छ? त्यो त के हो भनेदेखि नि, अस्ति हरि शर्माले एउटा लेख लेखेका छन्, पहिले ब्रिटिस इस्ट इन्डिया कम्पनी आएर नि भारतमा व्यापार गर्न आएको थियो अरे क्या, पैसा भएको ठाउँमा चाहिँ उसले गर्थ्यो।
हजुर।
नेपालमा पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीले वार्ता गर्दाखेरि सुगौली सन्धि भएको थियो नि, यो तराईको जङ्गल सबै पहिले उसले लिएको थियो ब्रिटिसले, वर्षको 2 लाख दिने गरी, एक वर्ष 2 लाख दियो, त्यसबाट फाइदा हुँदो रहेछ भने त लैजा मैले जिम्मा लगाइदिएको। यो विराटनगर, यो वीरगञ्ज, यो छ नि जनकपुर, यो सबै लगिसकेको थियो। 2 लाख रुपियाँ दिने शर्तमा 2 लाख रुपियाँ एक वर्ष दियो, अनि एकपल्ट यसो हेऱ्यो नाफा घाटा छैन, लैजा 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 भनेर छोडिदियो। ठ्याक्कै त्यही प्रवृत्ति अहिले, त्यो उहिलेको प्रवृत्ति, 17औँ शताब्दीको प्रवृत्ति, 18औँ शताब्दीको प्रवृत्ति अहिले आएर 21औँ शताब्दीमा ट्रम्पले देखाएर हुन्छ भनेर हरि शर्माले लेख लेखिसक्नुभयो।
हजुर, तर जेलेन्स्कीले दुई देशबीच बहुमूल्य खनिज सम्बन्धी सम्झौता गर्न अमेरिकाको भ्रमण गर्नुभएको थियो, तर त्यो सम्झौता चाहिँ असफल भएको छ। दुई नेताबीचको चर्को बहसका कारण बैठकपछि तय भएको पत्रकार सम्मेलन पनि रद्द भयो। डाक्टर साहब, जेलेन्स्कीलाई व्हाइट हाउसबाट बाहिर निस्किने बाटो समेत देखाइयो। यसले विश्व राजनीतिमा कस्तो फरक पार्ला? यो नोकझोकले के फरक पर्ला?
ट्रम्पलाई राजनीति गर्न आउँदो रहेनछ भनेर देखायो एउटा। अर्को तपाईँले हेर्नुहोस् न, तपाईँ खनिज पदार्थ पनि लिने अनि त युद्ध पनि बन्द गर भन्ने पाइन्छ? खनिज पदार्थ पनि लिने भने लुट्ने भनौँ न। युक्रेनको खनिज पदार्थ पनि कागजी रूपमा, लिगल रूपमा लुट्न खोज्ने, लिगल रूपमा कागज गरेर डकैती गर्न खोज्ने, अनि युद्ध पनि बन्द गर त सक्दिनस् भनेर भन्ने। अनि युद्ध बन्द गर भने किन त्यसलाई खनिज चाहियो तँलाई? अमेरिकालाई किन खनिज, अर्का सम्पत्तिमा किन लोभ गर्नु पऱ्यो? आफ्नै देशमा कति छ बाटो खनेर खाऊ न, अर्काको देशमा डाहा गाल्ने।
फेरि वार्ता होला कि नहोला डाक्टर साहब? अमेरिकी राष्ट्रपतिले वार्ताको लागि तत्काल सम्भावना छैन भन्नुभएको छ। उहाँले चाहिँ ट्रम्पलाई शान्तिका लागि तयार छैन, किनभने अमेरिका यसमा संलग्न छ, मलाई कुनै फाइदा चाहिँदैन, म केवल शान्ति चाहन्छु भन्ने जेलेन्स्कीको भनाइ छ।
अनि यसो ट्रम्पले होइन, ट्रम्पले आफ्नो दिमागले केही गरेका छैनन्। सुन्नु, ट्रम्पले केजिबीले भनेको अनुसार गर्नु पऱ्यो, केजिबीसँग अब आदेश आउनु पऱ्यो। मक्ख पऱ्यो, पुटिन मक्ख परेका छन्। केजिबीले वार्ता गर भने उसले त बेलायतमा गएर जेलेन्स्कीले भनिदिइसके वार्ता फेरि पनि हुनसक्छ, हामी कच्चा पदार्थ हामी के अरे खानी दिन्छौँ, किनकि अमेरिकाले सहयोग युद्ध जित्न सक्दैन, युद्ध जित्नको लागि खनिज पदार्थ दिन्छु भनेको। ऊ चाहिँ त युद्ध पनि बन्द गर, खनिज पदार्थ पनि ल्यायो भने चाहिँ मिल्छ त, दुइटै कुरा भयो। यहाँ के सबै लफडा के होइन, लफडा के हो भने उसले के सोचेको थियो, म खनिज पदार्थ दिन्छु, एग्रिमेन्ट गर्छु, तर मलाई युद्ध जिताउनुपर्छ भनेर शर्त राखेको थियो। उसले अन्त खनिज पदार्थ ल्या हो भने हो त नि, ग्यारेन्टी सही भनेको थियो, तर उसले के गर्छ, खनिज पदार्थ पनि ल्या, युद्ध पनि बन्द गर।
ग्यारेन्टी सहितको भन्नुभएको थियो उहाँले जेलेन्स्कीले।
अनि यो चाहिँ के हो? यस्तो कहीँ व्यापारी हुन्छ, यस्ता व्यापारी लखट्नुपर्छ। राष्ट्रपति त हुँदै होइन त्यो मान्छे, कसरी भोट दियो? नानुमा यहाँ दाहाल प्रवृत्ति देख्यो क्या, नानुमा यहाँ दाहाललाई चुनाव दिएर काठमाडौँ भएर भने व्यङ्ग्य गरेर जिताएको थियो नि, त्यसै गरी उसलाई पनि व्यङ्ग्य गरेर जिताएको हो कि जस्तो लाग्छ मलाई अमेरिकन नागरिकले।
हजुर,
नानुमा यहाँ दाहाल प्रवृत्ति देखियो उनमा, अथवा केजिबीको एजेन्ट भएको आशंका गरियो भन्दा हुन्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।